नमस्कार, एपी टक टाइमको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। म निराजन भण्डारी। एउटा यस्तो विषय जसले नेपाललाई केवल चिनाउन मात्र होइन, बदल्न पनि सक्छ। नेपाल प्राकृतिक रूपमा सुन्दर छ र सांस्कृतिक रूपमा असाध्यै धनी छ। त्यति मात्र होइन, नेपाल आरोग्यको भूमि पनि हो। त्यसो भए के आरोग्यले नेपालको आर्थिक समृद्धि ल्याउन सक्छ? के यही आरोग्य हाम्रो आर्थिक समृद्धिको आधार बन्न सक्छ? आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। यो लगायतका योसँग सम्बन्धित अन्य बहुआयामिक विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ आध्यात्मिक गुरु एलपी भानु शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धन्यवाद।
अब आजको मुख्य विषय त मैले भनिहालेँ, हामी नेपाल कसरी आरोग्य भूमि हो र योबाट नेपाल कसरी समृद्ध हुन सक्छ भन्ने विषयमा कुराकानी गर्छौँ। त्योभन्दा पहिला जनताको असाध्यै ठुलो मतसहित सरकार अहिले गठन भएको छ। यो सरकार गठन भइसकेर जति दिन अहिले बित्यो, त्यो सरसर्ती हेर्दाखेरि यो सरकार कस्तो सरकार हो एकजना आध्यात्मिक गुरुको आँखाबाट हेर्दाखेरि?
अब अध्यात्मको दृष्टिले हेर्ने हो भने यो सरकार चाहिँ असाध्यै ऊर्जा प्राप्त सरकार हो। यो मत जुन छ नि, जनमत आध्यात्मिक ऊर्जा पनि हो र त्यो ऊर्जा चाहिँ एउटा आशाले, एउटा भरोसाले ऊर्जा प्राप्त हुन्छ र त्यो आशा र भरोसा अनुसार भए पनि ऊर्जा अझ प्राप्त हुँदै जान्छ। आशा र अनुसार भएन भने, भरोसा अनुसार भएन भने जनताबाट वितृष्णा हुने मात्रै होइन, आध्यात्मिक क्षेत्रबाट पनि ऊर्जा फिर्ता हुन थाल्छ। त्यो यस एकदमै महत्त्वपूर्ण कुरा हो। र जनताबाट चाहिँ एकपटक चाहिँ तलमाथि होला, अहिले मत नआए फेरि अर्को पटक आउला, त्यसरी अरू दलहरू पनि त बसिरहेका छन् नि। तर आध्यात्मिक ऊर्जा क्षीण भयो भने त्यही ऊर्जालाई फेरि निमन्त्रणा गर्न धेरै गाह्रो हुन्छ।
मतलब यो निर्वाचनमा, गएको निर्वाचनमा पराजय हुने अथवा पहिला चाहिँ त्यो आध्यात्मिक ऊर्जा जसको पक्षमा थियो त्यो फिर्ता भयो, त्यसरी पनि बुझ्न सकिन्छ गुरुदेव?
त्यो 100% हो।
फिर्ता भयो, जस्ता ठुला भनिएका तत्कालीन पार्टीहरू।
हजुर, त्यो फिर्ता भयो भन्दा पनि त्यो ऊर्जा अन्यत्र कतै गयो। त्यो आध्यात्मिक सम्पदा जसको बढी छ ऊर्जा त्यहीँ जान्छ, हेर्नु, ऊर्जा त्यहीँ जान्छ। वा कहिलेकाहीँ ऊर्जा कस्तो हुन्छ भने आध्यात्मिक सम्पदा कम भएको ठाउँमा पनि ऊर्जा जान्छ एउटा भरोसाले, एउटा भरोसाले। ऊर्जाले सबभन्दा राम्रो पात्र छान्ने हो जहिल्यै पनि, यो ब्रह्माण्डको नियमै त्यही हो, होइन? त्यस कारणले अब हामी बाहिरबाट सच्चिन खोज्छौँ, सबै कुरा गर्छौँ, तर आन्तरिक रूपमा, आध्यात्मिक रूपमा हामी कहाँ छौँ हामी हेर्दैनौँ। नहेरिन्जेलसम्म कहिल्यै पनि दिगो सुधार र दिगो प्रगतिको बाटो खुल्दैन।
प्रारम्भिक दिन यो सरकारले जसरी गुजारिरहेको छ, जुन प्रकारले काम गर्न खोजेको जस्तो पनि देखिन्छ, त्यसले के सङ्केत गर्छ गुरुदेव हजुरको दृष्टिकोणबाट?
म त असाध्यै नै सकारात्मक छु र यसै त म डाइहार्ट अप्टिमिस्ट भन्छन् मलाई सबैले, भनेको एकदमै अन्तिम श्रृङ्खलासम्म म आशावादी व्यक्ति हुँ, म निराशावादी त रति पनि होइन। त्यही माथि पनि युवाहरूको सरकार आएको छ, यत्रो यहाँले भने चाहिँ एकदम एकदम विशाल बहुमतले सरकार आएको छ र अहिलेसम्मका कामहरू हेर्दाखेरि कस्तो छ भने काम गर्न जान्नु धेरै ठुलो खुबी हो, जुन चाहिँ निर्वाचन लड्न जान्नुसँग धेरै सम्बन्ध राख्दैन। ठिक छ, निर्वाचन त लडेर आइयो, त्यसका आफ्ना ढङ्ग होलान्, तर काम गर्न जान्नु अहिलेसम्मको हिसाबले चाहिँ काम पनि गर्न चाहने र गर्न जान्ने जस्तो देखिएको छ। तर अब यो कस्तो हुन्छ भने दिगोसम्म यी कुरालाई लगिराख्नुपर्छ। त्यस कारणले अहिलेसम्म असाध्यै शुभ सङ्केत छन्, राम्रो छ, आध्यात्मिक जगतबाट पनि आशीर्वाद प्राप्त भएको छ, ऊर्जा प्राप्त भएको छ। हाम्रो शुभकामना छ कि यो यही ढङ्गले अगाडि बढोस्।
यो सरकारलाई जुन मत प्राप्त भयो त्यो मत साँच्चीकै हाम्रो दैनिकीमा देखिने गरी रूपान्तरण हुनको लागि यो सरकारलाई विश्वास गर्न सकिने अथवा सरकारसँग आशा गरिने केही आधारहरू चाहिँ के के हुन सक्छन्?
अब मुख्य आधार चाहिँ म कोही पनि व्यक्ति वा संस्था वा सरकार चाहिँ कतिको भविष्यमुखी छ त्यो हेर्छु। जो हिजोको कुरामा अड्किएको छ ऊ गयो, किन ऊर्जा कहिले पनि हिजो फर्कन्न, ऊर्जा जहिलेसुकै भविष्यमुखी हुन्छ, भविष्यका लागि ऊर्जा दिइन्छ है। र 100 बुँदाहरू जुन आए, 100 बुँदामा धेरै, सबै त नभनौँ, धेरै आशाका किरणहरू त्यहाँ आए, बीजारोपण भयो। र त्यो आशा, ती आशाका किरणहरूमा कतिको अध्ययन अनुसन्धान र कतिको सङ्कल्पका साथ आएका थिए त्यो पनि एउटा महत्त्वपूर्ण विषय हो। अब त्यस विषयमा त अरू हेर्न बाँकी छ, तर जुन आरोग्यको बुँदा आयो नि, हामी आफू पनि असाध्यै बढी सम्बन्धित भएको, हामीले पैरवी गरिरहेको 10 वर्षभन्दा बढीदेखि हामीले जीवन विज्ञानले अत्यन्तै यसमा काम गरिरहेको र सबैलाई हामी चाहिँ सुसूचित गरौँ, शिक्षित त नभनौँ, हामीले सुसूचित गरौँ, सबैलाई जानकारी गराउँ कि यो एउटा मात्रै विषय होइन, सबभन्दा महत्त्वपूर्ण विषय हो नेपालको प्रगतिका लागि, उन्नतिका लागि, समृद्धिका लागि भन्ने जुन हाम्रो भाव थियो, त्यो भाव अनुकूलको यी निर्णयहरू आए है। अब त्यो एउटा भनौँ न, अध्यात्मले के गर्छ भने आध्यात्मिक ऊर्जाले सात्विकता खोज्छ, हेर्नु होला। त्यो यो आरोग्य भनेको सात्विक जीवन हो, एउटा उच्च जीवन हो।
जस्तो हजुरले यो सरकारले जुन 100वटा बुँदा ल्याएको थियो त्यसमध्येकै एउटा बुँदा सायद कति 73 नम्बरमा छ।
73 हजुर, ओह
यो बुँदा जुन आयो त्यसमा खुसी र त्यसको कुरा हामी आज मुख्यतः हाम्रो विषय नै त्यही छ, धेरैभन्दा धेरै हामी त्यसकै अन्तरकुन्तरमा जान्छौँ।
हजुर,
अब त्यसलाई अलिकति हामी विस्तारमा कुरा गर्नुपर्दा आरोग्य दिवस मनाउने कुरा छ, 2027लाई आरोग्य वर्ष घोषणा गर्ने कुरा छ, तर योभन्दा अगाडि आरोग्य के हो, यो अन्तर्राष्ट्रिय आरोग्य दिवसको घोषणा पनि भएको छ। हामी पहिलो त्यो आरोग्य दिवस मनाउने तर्खरमा पनि छौँ, त्यसमा थोरै फर्किनुपर्छ होला गुरुदेव, त्यो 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 पृष्ठभूमि भएको कारणले गर्दा। सबभन्दा पहिला संयुक्त राष्ट्रसङ्घले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस घोषणा गर्यो मार्च 10मा। यसको प्रस्तावक नेपाल थियो, जुन नेपालको लागि एउटा ऐतिहासिक कदम हो र जे नेपालले प्रस्ताव गर्यो त्यो पारित भएर आयो। त्यो पारित हुनुको पछाडि जीवन विज्ञान स्पेसल्ली तपाईँ गुरुदेवको पनि हात छ त्यसमा। त्यसको पृष्ठभूमि चाहिँ के हो, त्यसको कथा अलिकति सुन्न मन लागेको थियो।
यो कथा चाहिँ के हो भने हामी यो जीवन विज्ञान यहाँलाई थाहा छ कि 77 जिल्लामा, नेपालका 77 जिल्लामा करिब करिब सबै पालिकाहरूमा पुगेको छ र हाम्रो प्रयास हुन्छ कि हामी हाम्रा मान्छेको माझमा जाउँ र अधिकांश ठाउँमा हामी पुगेका पनि छौँ, केही जिल्ला बाहेक। अब विश्वभरि त कार्यक्रम हाम्रा चल्छन्, तर देश चाहिँ हाम्रो मुख्य यो हाम्रो कार्यथलो हो। र हामीले के देख्यौँ भने नि, यो देशले यदि प्रगति गर्ने हो भने, समृद्धिको बाटोमा जाने हो, अब हामीले दुःख नपाउने हो भने यसको मूल हो आरोग्य। आरोग्य चाहिँ के हो भने यसो हेर्दाखेरि चाहिँ झलक्कै हेर्दाखेरि चाहिँ योग, ध्यान, समाधि, आयुर्वेद, प्राकृतिक चिकित्सा, संस्कृति, यी सबै कुरा देखिन्छन्, जडीबुटीहरू, प्रकृति सबै देखिन्छ। तर आरोग्य शब्दको अर्थ चाहिँ के हुन्छ भने जुन कुराले मेरो जीवनलाई माथि लैजान्छ, स्तरोन्नति गर्छ, त्यो सबै आरोग्यमा पर्छ है। त्यस्तो प्रकारको चेतना, त्यस्तो प्रकारको व्यवहार। अनि हामीले के देख्यौँ भने यो पुरै देश नै आरोग्यका लागि बनेको देश हो। यहाँ उद्योग, कल कारखाना यहाँले हेर्नुहोस् कति कति मात्रामा हामी लिएर जान सकौँला। हाम्रो त्यसमा चाहिँ प्रतिस्पर्धात्मक क्षमता हुन्छ नि, कम्पिटेटिभ एडभान्टेज, त्यो कम्पिटेटिभ एडभान्टेज एकदमै कम हुन्छ र हाम्रो कम्पिटेटिभ एडभान्टेज सबभन्दा बढी हुने भनेको आरोग्यमा हो। यी हाम्रा जति पनि जङ्गलहरू छन्, नदी नाला छन्, वनस्पति छ, यहाँको हावा छ, यहाँका मठ मन्दिरहरू छन्, यहाँको जुन जीवनशैली छ, संस्कृति छ, हाम्रा जात्राहरू छन्, भगवान् शिवदेखि लिएर भगवान् बुद्धसम्मका कथा छन् र तिनवटा मुख्य मुख्य यो चाहिँ यो मिथिला संस्कृति यहाँ छ, त्यसलाई जनक संस्कृति पनि भनिन्छ हिजो आज मिथिला संस्कृति छ। त्यो विराट संस्कृति हो, त्यो एउटै संस्कृतिले सयौँ वर्ष नेपाललाई पुग्छ, त्यत्रो विराट संस्कृति हो। त्यो मात्रै नभएर शैव छ, शाक्त संस्कृति छ हामीसित, बौद्ध संस्कृति छ। यी सबै कुरा एकै ठाउँमा ल्याएर यसलाई देशलाई विहङ्गम ढङ्गले हेरेर यसलाई चाहिँ हामीले आफ्नो उत्पादनको र आफ्नो जीवनयापनको मूल बाटो र हाम्रो निर्यातको पनि मूल बाटो बनाउनुपर्छ भन्ने कुरामा हामी 10 वर्षभन्दा बढीदेखि एकदम भित्रबाट आश्वस्त भयौँ, कन्भिन्स्ड भयौँ। हाम्रो अध्ययनले पनि त्यो देखायो। त्यसपछि सयौँ अरू अध्ययनहरू भए र अहिले हालसालै मात्र एउटा ठुलो अध्ययन भयो। त्यो अध्ययनले के देखाउँछ भने नेपाललाई आर्थिक रूपमा रूपान्तरण गर्ने हो भने आरोग्य पर्यटन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
र यो दिगो विकासका लागि यो कस्तो हो भन्नुहुन्छ निराजनजी भने नि, जस्तो हामी के भन्यौँ भने कुनै दिन 83,000 मेगावाट हाम्रो उत्पादन भयो भने त कति पुग्छ कति पुग्छ भन्यौँ। त्यो चाहिँ कस्तो छ भने त्यो नदी बगेको छ, तर त्यहाँ चाहिँ करोडौँ अरबौँ होइन खरबौँ डलर लगानी गरेपछि बल्ल त्यो बाहिर आउँछ, हो कि होइन? गर्नुपर्छ, तर त्यसलाई लाग्छ। तर आरोग्य चाहिँ के हो भने नि, सयौँ हजारौँ वर्षदेखि हाम्रो देश जसरी तयार भइरहेको छ, यो विश्व परिप्रेक्ष्यमा यो आरोग्य भूमि हो। यसका लागि हामीले कुनै पनि कुरा बाहिरबाट ल्याउनु पर्दैन। त्यस कारणले हामीले आफ्नै प्रकारको एउटा इन्डिजिनियस मोडल हुन्छ नि, देशको आफ्नै प्रकारको एउटा नमुना र देशले सदैव प्रगति गर्न सक्ने, पछाडि फर्केर हेर्न नपर्ने यो आरोग्य पर्यटन हो भनेर हामीले यो यसको पैरवी गऱ्यौँ र एकदम यी कुराहरूको सुनवाई पनि भए, एकदम राम्रोसँग सुनवाई भए र संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव गयो। र ऐतिहासिक यहाँले शब्द प्रयोग गर्दै हुनुहुन्थ्यो, ऐतिहासिक किनभने नेपालको एकल प्रस्तावमा कुनै पनि दिवस पारित भएको संयुक्त राष्ट्रसङ्घबाट यो पहिलो हो, आजसम्म थिएन।
अहिलेसम्म त्यो छँदै छैन है।
र यहाँले हेर्नुभयो भने आरोग्य जुन छ नि, यो चाहिँ विश्वभरिका मान्छेले के खोज्छन् भनेर यहाँले चाहिँ एआईमा जानुहोस्, गुगल गर्नुहोस् त, त्यसले के भन्छ भने मान्छेले आरोग्य खोज्छ, वेलनेस खोज्छ। विश्वभरिका मान्छेले खोज्ने कुरा हाम्रो लागि एजेन्डा भएर आयो। र यही कुरा चाहिँ नेपाल सरकारले, अहिलेको सरकारले, पहिलेका सरकारले पनि गरेका थिए, तर जुन बलका साथ यो सरकारले यसलाई चाहिँ ल्यायो अगाडि, यसले चाहिँ एउटा धेरै ठुलो सम्भावना हामी देख्छौँ। यसमा जीवन विज्ञानलाई के हुने नहुने भन्ने विषय छैन, हाम्रो त यो विषय भएन, देशको मूल विषय हो क्या यो।
एकदमै।
र यहाँ भएका सबै कुराहरू चाहिँ हाम्रो लागि चाहिँ बिस्तारै समृद्धिका आधार बन्ने भए। अध्यात्म समृद्धिको बाटो होइन भनिन्थ्यो पहिले, अब के थाहा भयो भने अध्यात्म समृद्धिको बाटो हो। दिगो समृद्धि, दीर्घकालीन समृद्धि र दीर्घकालीन विकासको बाटो यसले खोल्यो।
अब यो सरकारले पनि यसलाई प्राथमिकतामा राख्यो, संयुक्त राष्ट्रसङ्घले पनि नेपालको प्रस्तावमा यसलाई स्वीकार गरेर अप्रिल 15 मा यो दिवस पनि मनाइँदैछ। मतलब एउटा नयाँ अध्याय सुरु भएको जस्तो देखियो यो सबैतिर हेर्दाखेरि। तर आरोग्यलाई अझै पनि अघि न गुरुदेवले भन्नुभयो जस्तो योग ध्यानमा मात्रै सीमित गर्ने, सामान्यतया खानपिन, अलिकति स्वस्थ जीवनशैली, दैनिकीहरूसँग जोडेर जुन हेरिन्छ, तर देशलाई समृद्ध बनाउन चाहिँ अब यसले कुन पाटोबाट कसरी अगाडि बढाउने त गुरुदेव?
महत्त्वपूर्ण कुरा हो यो आरोग्य दिवसको जुन कार्यक्रम हुँदैछ अप्रिल 15 मा, वैशाख 2 गते, त्यसै दिन नेपाल सरकारले 10 वर्षको रणनीति सार्वजनिक गर्दैछ।
10 वर्षको भनेको आरोग्यसँग सम्बन्धित।
आरोग्य पर्यटनका लागि 10 वर्षको रणनीति स्ट्राटेजी पेपर सार्वजनिक गर्दैछ। त्यसपछि सँगसँगै अघि यहाँले भने चाहिँ नेपाल आरोग्य वर्ष 2027 घोषणा गरिँदैछ। हेर्नु न, यो चाहिँ के भने एक प्रकारको हलचल आओ, सुसुप्त ऊर्जाहरू जैसुकै जागुन् र सबभन्दा बढी फाइदा यो चाहिँ निजी क्षेत्रलाई हो। निजी क्षेत्रले हाम्रो पर्यटन व्यवसाय मात्रै होइन, यहाँका सबै उद्योग धन्दाहरू सबैका लागि हो यो। यो चाहिँ यी हाम्रा जति पनि यी सञ्चार माध्यमहरू छन् यी सबैका लागि पनि हो। हेर्नुहोस् यो
कसरी यो अन्तर सम्बन्धित छ गुरुदेव? जस्तो व्यवसाय कसरी फस्टाउँछ आरोग्य पर्यटन अथवा यो आरोग्य दिवस र जुन 2027लाई आरोग्य वर्ष मनाइँदैछ, सञ्चार माध्यमहरूले कसरी यसको लाभ लिन सक्छन् अथवा आम व्यक्तिहरू जो विभिन्न पेसा वर्ग समुदायमा छन् उहाँहरूले कसरी लाभ लिन सक्नुहुन्छ?
हो। सबभन्दा पहिलो कुरा त हेर्नुहोस्, हामी सरकारका विभिन्न मन्त्रीज्यूहरू, अरूहरूलाई, माननीयज्यूहरूलाई, नेपाल सरकारका सचिवज्यूहरूलाई, अरू राष्ट्र सेवकहरूलाई पनि हामी भनिरहेछौँ।
हजुर।
के भनिरहेछौँ भने नि, यो आरोग्य दिवसले नि, आरोग्य दिवस र यो आरोग्यको घोषणाले देशको बहस परिवर्तन गर्छ। हेर्नु, आजसम्म हाम्रो बहस चाहिँ पैसा कहाँ खर्च गर्ने भन्ने थियो। कसैले पनि धन एक रुपियाँ पनि बढी यो देशमा आर्जन कहाँबाट हुन्छ कसैले सोचेकै थिएन। हेर्नुहोस् ल, यसले अब आर्जन नगरिकन त केही पनि हुँदैन। आर्जनको बाटोमा सोच्न यसले प्रेरित मात्रै होइन, यसले त अब बल पुर्याउने भयो। हेर्नुहोस्, ऊर्जा प्रदान गर्ने भयो। पुरै देशले अब कहाँबाट कसरी आर्जन गर्ने हरेक व्यक्तिले सोच्ने बाटो भयो। र यो अब बहस परिवर्तन हुन्छ। हेर्नु बिस्तारै यसले यदि इमान्दारिताका साथ यसलाई हामीले त्यो 2027लाई घोषणा गरेर यो बाटोमा हामी अगाडि बढ्यौँ भने नि, देशमा के भने आजसम्म हामी समृद्धिको खास कुरा गरेकै थिएनौँ।
कुरा हामी गर्थ्यौँ, अरू अरू कुरा गर्थ्यौँ, कसरी समृद्ध हुने, सानो सानो त्यसको अवयवहरू के हुन्, त्यसको फाइदा कसलाई जान्छ, कसैले कुरा गरेकै थिएन। अब बस यो बहस चाहिँ समृद्धिमा आयो, जुन हामी चाहेका थियौँ कि अरू अरू कुराको बहस भयो, राजनीतिको बहस भयो, टेलिभिजन सञ्चार माध्यमहरूमा पनि हेर्नु होला, अब सकारात्मकताको बहस मात्रै आउँछ। अब जताततै एउटा सकारात्मक सञ्चार, सकारात्मक शिक्षा, सकारात्मक व्यवसाय, सकारात्मक पर्यटन, सकारात्मक सुशासन, जताततै यो बाटो आउँछ। र यसको के हुन्छ भने यसले चाहिँ नेपालभरि अथवा नेपाललाई हेर्ने दृष्टिकोण अन्तर्राष्ट्रिय जगतको कस्तो छ। हामी अस्ति यो डिसेम्बर 2025मा, यही केही 3-4 महिना पहिले हामी संयुक्त राष्ट्रसङ्घमा थियौँ दोस्रो विश्व ध्यान दिवसको उपलक्ष्यमा।
हो।
र त्यहाँ चाहिँ मैले प्रस्तुति गरेको थिएँ, रमेश गुरुदेवको प्रस्तुति थियो, दुवैजनाको अलग अलग प्रस्तुतिहरू थिए। हाम्रा प्रस्तुतिपछि हामीले देशका तर्फबाट हामीले प्रस्तुति गरेका थियौँ, देशको प्रतिनिधिको रूपमा प्रस्तुति गरेका थियौँ। कसैले प्रतिनिधि नियुक्ति गर्नु पर्दैन नि त, यो मेरो देश हो नि त, होइन? अनि यति धेरै मान्छेहरूले, त्यहाँका वैज्ञानिकहरूले, आध्यात्मिक गुरुले, त्यहाँका चाहिँ एम्बेसडरहरूले, चिफ अफ मिसनहरूले भेटेर हामीलाई ओहो यो त नेपालले यो एजेन्डामा काम गरोस् भन्ने थियो, पहिलो पटक यो आयो भनेर कमसेकम 40 जनाले भेटे, 40 वटा भन्दा बढी त मसँग कार्ड नै छ है, विभिन्न माध्यममा। त्यसपछि हामी हाम्रो धेरैसँग अन्तर्क्रिया भयो र हामीले के देख्यौँ भने राम्रो विषय संयुक्त राष्ट्रसङ्घमा जाने बित्तिकै सबैको ध्यान यसले आकर्षित गर्दो रहेछ। त्यसपछि यसको अवधारणा गयो र पुरै विश्व नेपाल आउन चाहन्छ है, पुरै विश्व नेपाल आउन चाहन्छ।
मतलब के कारणले आउन चाहन्छन् गुरुदेव? नेपाल चाहिँ प्रकृति मात्र हेर्न चाहन्छन् कि यो आध्यात्मिक भूमि हो भन्ने उनीहरूलाई अलिकति बोध भएर त्यसको थोरै ऊर्जा लिउँ भनेर पनि आउने पनि हुन्छन् कि नेपाल आउन चाहने मुख्य कारण चाहिँ के छ उनीहरूको?
नेपाल किन हो, नेपाल किन आउन चाहन्छन्? होइन, हेर्नुहोस्, मनुष्यले जीवनमा मूलतः दुईटा कुरा खोजेको छ है, एउटा स्वास्थ्य, अर्को शान्ति खोजेको छ, हो कि होइन?
हजुर। एकदमै एकदमै।
स्वास्थ्य र शान्ति खोजेको छ। त्यो दुईटा भयो भने म खुसी हुन्छु भन्ठान्छ उसले। धन नभइकन शान्त हुँदैन, समृद्धि इत्यादि त्यही आउँछ। हेर्नुहोस् है, स्वास्थ्य र शान्ति खोजेको छ र आरोग्य पर्यटन भनेको के हो भने स्वास्थ्य र शान्तिका लागि पर्यटन हो, यो बुझ्नु होला है। जुन पर्यटनले स्वास्थ्य र शान्ति बढाउँछ त्यो पर्यटनलाई आरोग्य पर्यटन भनिन्छ। मूलतः यसका धेरै अवयव छन्। अहिले जुन परिभाषामा हामीले काम गऱ्यौँ संयुक्त राष्ट्रसङ्घबाट जुन भाव आयो त्यसमा यसका 6वटा आयाम छन्। जस्तो स्वास्थ्य छ नि, शारीरिक, मानसिक, भावनात्मक, सामाजिक, आध्यात्मिक र प्रकृतिगत या पर्यावरणीय स्वास्थ्य, यसका 6वटा आयाम छन्। तर जसरी पनि भन्नुहुन्छ भने स्वास्थ्य र शान्ति खोजेको छ मान्छेले र नेपाल चाहिँ स्वास्थ्य र शान्तिको केन्द्र हो भन्ने सबैलाई थाहा छ। किनभने योग, ध्यान, अध्यात्म, हाम्रा अग्ला अग्ला पहाडहरू, हाम्रा हिमालहरू, हाम्रा चाहिँ जल सम्पदाहरू, हाम्रा जडीबुटीहरू, हाम्रो आयुर्वेद, प्राकृतिक चिकित्सा, यी संस्कृतिहरू, यी जात्राहरू, मठ, मन्दिर, गुम्बा, यी सबैलाई एक ठाउँमा राखेर हेर्नुहोस्। हाम्रो स्पोर्ट्स टुरिज्मलाई राख्नुहोस्, हाम्रो एडभेन्चर टुरिज्मलाई, साहसिक पर्यटनलाई यहाँ राख्नुहोस्, अनि यहाँको साङ्गीतिक पर्यटन पनि छ त्यसलाई पनि राख्नुहोस्, साहित्यिक पर्यटन पनि छ नेपालमा। ती सबै वेलनेसको ठुलो छाताभित्र अटाउँछन् है। यी सबै मानिसलाई चाहिँ ओहो म पहिलेभन्दा राम्रो हुन्छु भन्ने प्रत्येक मानिसको जुन सोच छ त्यो सोचलाई यिनले आपूर्ति गर्छन्, त्यो सोचलाई पूर्ति गर्छन्। त्यस कारणले यति खुसी छ नि यो अन्तर्राष्ट्रिय समुदाय। हामी यति मान्छेसँग कुरा गरिरहेछौँ, यति सङ्घ संस्थासँग कुरा गरिरहेछौँ, अहिले यति खुसी छन् मानिसहरू। र यसलाई हामीले ढङ्गले लैजाने बित्तिकै यहाँले कसरी हुन्छ भन्ने सोध्यो हुन्थ्यो नि।
एकदमै।
यहाँ प्रत्येक व्यक्तिका लागि रोजगारी हुन्छ, हेर्नुहोस् है।
त्यो अलिकति सबैले बुझ्ने गरी हजुरले बुझाउनु पर्दा यसले ठ्याक्कै कसरी काम गर्छ, हरेक व्यक्ति समृद्ध कसरी हुन्छ आरोग्य पर्यटन मार्फत?
कसरी काम? हजुर हजुर, दुई तिनवटा कुरा बुझ्नुहोस्।
हजुर।
पहिलो, सबभन्दा पहिलो आरोग्यमा के हुन्छ भने हामीसँग जे छ, नेपालमा जे छ अहिले, हाम्रो संस्कृति, हाम्रो अध्यात्म, हाम्रो प्रकृति र यी हाम्रा जति पनि कुराहरू हामीसँग छन्, यी सबै मान्छेको स्वास्थ्य र शान्तिका लागि हुन्। संसारभरि हेर्नुभयो भने हाम्रा साना घर होला न, गाउँका छाप्रे घर, गाउँका छाप्रे घर अरू विकासको हिसाबले हेर्नुहुन्छ भने कामै नलाग्ने हो। आरोग्य पर्यटनमा मान्छेले त्यसैलाई मन पराउँछ। रैथाने खाना, त्यहाँको संस्कृति, त्यहाँको प्रकृति, त्यहाँ गरिने साना साना तपाईँको चाहिँ यी अध्यात्मका योग ध्यान साधनाका विषयहरू, त्यहाँ गरिने साहसिक पर्यटन, यी सबैलाई मन पराउँछ र मान्छे चाहिँ तपाईँको गाउँघरतिर जुन चाहिँ दूर दराजतिर जान बढी मन पराउँछ, रैथाने खाना खान मन पराउँछ आरोग्य पर्यटनमा आउने मान्छेले। अब यसले के गर्छ भने ग्रामीण अर्थतन्त्रलाई सर्लक्कै उचाल्छ। यसको अर्को पनि पाटो छ, केही अत्यन्तै धनी मान्छेहरू संसारमा शान्ति र स्वास्थ्य खोज्न हिँड्छन्।
एकदमै।
यो चाहिँ प्रिमियम वेलनेस टुरिस्टहरू हुन्। अब नेपाल चाहिँ प्रिमियम वेलनेस टुरिज्मको ठाउँ हो, हेर्नुहोस् है, प्रिमियम वेलनेस टुरिज्मको ठाउँ हो। हाम्रा अब जति पनि उद्योग व्यवसायहरू छन्, हाम्रा पर्यटन व्यवसायीहरू छन्, तिनीहरूले अब आरोग्यको विषयमा सोच्छन्, आरोग्यको विषयमा लगानी गर्छन् नि, जति जति लगानी गर्छन् विश्वको ध्यान त्यतातिर आकृष्ट हुन्छ। त हेर्नुहोस्, गाउँघरमा पनि गए, सहरमा पनि आउँछन्। हाम्रो मुस्ताङ पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ, पाथिभरा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ, जानकी मन्दिर पनि महत्त्वपूर्ण हुन्छ, लुम्बिनी पनि महत्त्वपूर्ण हुन्छ, काठमाडौँ, सौराहा, पोखरा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। हेर्नु ल, त्यसरी यो जताततै फैलिन्छ के। र यहाँले तथ्याङ्क हेर्नुभयो भने कस्तो छ भने अरू कुनै विषयमा हामीले विकास गऱ्यौँ, जस्तो हामीले चाहिँ एउटा कुनै यो फाइनेन्सियल हब बनायौँ अथवा हामीले एआईको हब बनायौँ भने त्यो चाहिँ एक ठाउँमा केन्द्रित हुन्छ, त्यही मात्रै त्यसको आम्दानी आउँछ, हो कि होइन? समृद्धि त्यसको वरिपरि हुन्छ, गाउँघरको मान्छेलाई त्यसबाट प्रत्यक्ष रूपमा जाँदैन। तर आरोग्य पर्यटन चाहिँ रुरल टुरिज्म हो, यो चाहिँ ग्रामीण पर्यटन पनि हो। त्यस कारणले प्रत्येक व्यक्तिले यसबाट फाइदा लिन सक्छ। हेर्नुहोस्, प्रत्येक व्यक्तिले फाइदा लिन थाल्छ र यसका लागि हामीलाई धेरै तालिम पनि केही लिनु पर्दैन, किनभने हामी प्रत्येक नेपाली जन्मेदेखि योगी हो है। त्यो तालिम हामीले प्राप्त गरेकै छौँ के, हाम्रो तालिमको अङ्ग हो। त्यस कारणले हामी सबै अलिकति थोरै मेहनत गऱ्यौँ भने अध्ययनले के देखाउँछ, राम्रा राम्रा चाहिँ नेपालको बारेमा रिसर्चहरू भएका छन्, तिनले के देखाउँछ भने 5 वर्षमा हामी साउथ एसियाको केन्द्र बन्छौँ र 10 वर्षमा हामी विश्वका महत्त्वपूर्ण देशको दाँजोमा हामी पुग्न थाल्छौँ आरोग्य पर्यटनमा। यसले दीर्घकालमा कायापलट गर्छ। हेर्नु होला, जे खोजेको थियो नि देशले त्यो त्यही, यो त्यही हो के, यो त्यही हो। र त्यो समय आयो। तपाईँलाई मैले बुझाउन सकेँ कसरी पुग्छ भनेर यसको फाइदा बुझ्नु त हजुर।
एकदम।
अब हेर्नु ल, सञ्चार माध्यमदेखि, सञ्चार माध्यम के हो त? पुरै व्यवसायको संवादको अङ्ग हो नि त।
एकदमै
अरू सबै व्यवसाय बढेपछि संसारलाई के हुन्छ भन्नुहोस् त? र संसारका लागि विषय पनि हेर्नुहोस्, आजसम्म नकारात्मक विषय हामीले प्रस्तुत गर्नुपर्ने थियो होला, कति कुराहरू कहाँ समस्या छ के छ खोज्नुपर्ने थियो होला, खालि त्यतैतिर ध्यान थियो होला।
अटोमेटिक।
अब कहाँ राम्रो छ कि नेपालभरि राम्रो नै राम्रो छ, हेर्नुहोस्, पुरै राम्रो नै राम्रो छ। यो त कसैले आएर अचानक मैले केही पनि देखाएको थिइनँ, अन्धकारमा थिएँ, उज्यालो बत्ती बालिदियो क्या, घाम लाग्यो एकैचोटि मसँग यी सम्पदा रहेछन् भनेर देखियो। हेर्नुहोस्, ठ्याक्कै त्यही हो, सबैका लागि छ। यहाँ शिक्षामा पनि त्यस्तै छ, या उद्योग पर्यटनमा पनि त्यस्तै छ। अब यसको फाइदा आन्तरिक रूपमा पनि हामीलाई त्यति नै छ। आन्तरिक पर्यटकहरू जब बढ्छन् त्यसको पनि फाइदा छ। अर्को के छ भने आरोग्य पर्यटनमा जाने व्यक्ति, प्रत्येक व्यक्ति स्वस्थ र शान्त हुन्छ। हाम्रो औषधि खर्च हेर्नुहोस्, हाम्रो स्वास्थ्य खर्च कसरी कम हुन्छ हेर्नुहोस्, देशको बजेटको व्यवहार हेर्नुहोस्, त्यसपछि हाम्रो शान्ति सुरक्षा हेर्नुहोस्। यी शान्त मान्छेले सितिमिति शान्ति सुरक्षामा चुनौती पुर्याउँदैन। आरोग्य पर्यटन त नि एकदमै विकसित, एकदमै सभ्य व्यक्तिहरूको पर्यटन हो, यो बुझ्नु होला यहाँले।
जस्तो पर्यटन यो घुमघाम गर्ने भन्दा साथै अलिकति त्यो होलिडे रिल्याक्स मोडमा आउने, रमाइलो गरेर जाने खालको टुरिस्टहरू पनि टन्नै हुन्छ नि विश्वभरि, जहाँ पनि छन् त्यो।
हो।
मतलब त्यस्ता टुरिस्ट बाहेककालाई मात्रै यो आरोग्य पर्यटन काम लाग्छ कि त्यस्ता व्यक्तिहरूलाई पनि काम लाग्छ?
म यहाँलाई तथ्याङ्क सुनाउँछु है।
हजुर।
विश्वमा अहिले करिब 800 करोड जनसङ्ख्या छ। यसमध्ये यहाँले हेर्नु भने करिब 170 करोड व्यक्ति हरेक वर्ष पर्यटनमा निस्कन्छन्। 170 करोड थोरै होइन, चाहे आन्तरिक हुन् चाहे बाह्य हुन्। ती 170 करोडमध्ये 70 करोडभन्दा बढी व्यक्तिहरू स्वास्थ्य र शान्ति नै खोज्न निस्किन्छन्, तिनलाई आरोग्य पर्यटक भनिन्छ। 70 करोड, ती 70 करोड व्यक्तिले अघिल्लो वर्ष भनेको सन् 2025मा 1 अरब 3 करोड 59 लाख ट्रिपहरू गरे, यात्रा गरे। आरोग्य पर्यटकहरू अब अहिले त पहिले यस्तो घुमेर यो ठाउँ हेर्ने यो हेर्ने भन्ने हुँदैन। अब हरेक मान्छे के कहाँ सजग छ भने मेरो स्वास्थ्य कसरी राम्रो हुने, मेरो शान्ति कसरी राम्रो हुने, म कसरी खुसी हुने, कसरी म चाहिँ दिगो जीवन, कसरी मेरो आयु लम्ब्याउने, लन्जिभिटी के गर्ने र वेलनेस चाहिँ लन्जिभिटीका लागि यो चाहिँ तपाईँको दीर्घायुको लागि सबभन्दा पहिलो साधन मानिन्छ। यत्र तपाईँको 70 करोड पर्यटकहरूको ध्यान तपाईँले स्वात्तै आफूतिर आकर्षित गर्नुहुन्छ। र यी कस्ता हुन् भने यी कुनै पनि कहीँ गएर झगडा गरेर, कहीँ गएर अप्ठ्यारो पारेर, आतङ्क खडा गरेर, संस्कृति बिगारेर, प्रकृति बिगारेर मोज मस्ती गर्ने खाले पर्यटक होइनन्।
होइन।
यिनले चाहिँ यी जहाँ पनि जान्छन् त्यहाँको संस्कृतिको सम्मान गर्छन्, त्यहाँको प्रकृतिको सम्मान गर्छन् र त्यहाँबाट केही लिन जान्छन् र आफ्नो तर्फबाट पनि केही दिन जान्छन्। भने जुन एउटा सुसभ्य व्यक्ति नेपालमा आओस् भन्ने थियो, त्यसको यो बाटो आरोग्य पर्यटनले खुल्छ। यसको एउटा दुईवटा अरू तथ्याङ्क म यहाँलाई बताउँ। अहिलेको नेपालको पर्यटन यहाँले हेर्नुभयो भने औसत नेपाल बसाइ चाहिँ विदेशी पर्यटकको 10 दिन छ। आरोग्य पर्यटनमा जाने बित्तिकै न्यूनतम 14 दिन हुन्छ नेपाल बसाइ। र आरोग्य पर्यटनमा व्यक्तिले खुसी खुसी उसले 53% बढी खर्च गर्छ जुन परम्परागत पर्यटनमा
पर्यटकभन्दा।
भन्दा। हेर्नुहोस् ल, अब ऊ चाहिँ 40% दिन बढी बस्छ, 53% बढी खर्च गर्छ, दुई गुणा त हामी सिधै जान्छौँ होइन।
खर्च।
यसले हामीले यति धेरै ठुलो सङ्ख्यामा करोडौँ पर्यटक आउनु भन्नै पर्दैन, हामीलाई केही लाख पर्यटक है अथवा 10 लाख 20 लाख 30 लाख पर्यटक होला, त्यति राम्रो तपाईँको क्वालिटीका पर्यटक हामी कहाँ आउने बित्तिकै देशको आभवा पनि छुट्टै हुन्छ, देशको बारेमा उनीहरूको समझ पनि छुट्टै हुन्छ नेपालको बारेमा, र हामीलाई समृद्धिका लागि सबै बाटो खुल्छ। हाम्रा मान्छेहरू आफ्नो कुराको खोजी गर्न थाल्ने भए कि अब मैले के दिन सक्छु त्यो कुराको खोजी गर्ने भए
हो हो हो। त्यत्रा व्यक्तिहरू विदेशबाट आउने भए, यहाँ भएका व्यक्तिहरू किन आए, त्यो अटोमेटिक तिनीहरूमा त त्यो चेतना जाग्ने भयो अनि उनीहरू पनि त्यसमा रुचिकर हुने भए।
आउने भए, स्वाभाविक कुरा हो।
यो प्रकारको पर्यटक आउन सक्छन् त्यो तथ्याङ्क छ, तिनीहरू ल्याउने चाहिँ कसरी त? अब मुख्य कुरा त त्यहाँनिर छ। देश अहिले विश्वभर जुन प्रकारको द्वन्द्व पनि चलिरहेको छ, पैसा पनि अलिक कम खर्च गर्ने अवस्था छ सबैतिर भन्ने छ।
हजुर हजुर
मतलब नेपालमा अघि न गुरुदेवले भन्नुभयो अनुसार नै स्वास्थ्य र शान्ति प्राप्त गर्नको लागि आउन चाहने व्यक्तिहरूलाई नेपाल भित्र्याउने चाहिँ कसरी त? जस्तो योभन्दा पहिला टुरिज्म इयर घोषणा गरेर त्यो जति अनुमान गरिएको थियो त्यति पर्यटक नआएको उदाहरण छ। एकचोटि त कोरोनाले गर्दा बन्द नै भयो, त्यो इयरै मनाउन पाइएन।
हो।
मतलब त्यो खालको पृष्ठभूमि हामीसँग भएको भएर ती व्यक्तिहरू ल्याउने चाहिँ कसरी?
अब यहाँले भन्नुभयो नि भित्राउने, भित्राउनुभन्दा पहिले बोलाउने, बोलाउनुभन्दा पहिले सुसूचित गर्ने, अनि बल्ल निमन्त्रणा गर्न मिल्छ, निमन्त्रणा गरेपछि बल्ल बोलाउन मिल्छ, बोलाएपछि बल्ल सेवा गर्न मिल्छ, सेवा गरेपछि बल्ल धनोपार्जन हुन्छ, अर्थोपार्जन हुन्छ, त्यसपछि बल्ल बिदा गर्ने हुन्छ, हो कि होइन?
ओके।
र फेरि आउनुहोस् भन्ने हुन्छ।
एकदमै
यो टुरिज्मको साइकल हो है, यसको यो चक्र हो। अब यसलाई हामीले के गर्ने ल, सरकारले अब गर्ने काम ठ्याक्कै बुझ्नुभयो।
एकदमै
यो अवसर, यो चाहिँ आरोग्य दिवस, अन्तर्राष्ट्रिय आरोग्य दिवस र नेपाल आरोग्य वर्ष एउटा अवसरको रूपमा सरकारले देख्यो। अब यसलाई व्यापक हल्ला गर्न, व्यापक रूपमा फैलाउन हामी तयार छौँ। हामीलाई धेरै ठुला सडकहरू, धेरै ठुलो पूर्वाधार आरोग्यमा चाहिँदैन।
छैन। ओहो।
हामी आरोग्यका लागि खुला छौँ, हामीसँग यो यो छ भनेर आफ्ना वस्तु तथा सेवाहरू, प्रडक्ट्स एन्ड सर्भिसेस आइडेन्टिफाई गर्ने, पहिचान गर्ने, तिनलाई ब्रान्डिङ गर्न थाल्ने। अब सरकारले गर्ने यही हो, प्याकेजिङ गर्ने, ब्रान्डिङ गर्ने, त्यसका लागि जनशक्ति तयार पार्ने। यो 10 वर्षको रणनीतिमा सबै कुरा छ, यो सबै कुरा। यसका लागि तालिम दिने व्यक्तिहरूलाई हो, के अरे यसका लागि सरकारले नीतिहरू निर्माण गर्ने, कुन कुन नीति बनाउने, कुन कुन ऐन परिवर्तन गर्ने, त्यो पनि रणनीतिमै छ। त्यो पुरै तयारीका साथ हामी आरोग्य दिवस मनाउँदैछौँ है। यो आरोग्य दिवस है सरकारको अब इमान्दारिता र कार्यक्षमतामा भर पर्छ कि यो कसरी अगाडि जान्छ, तर तयारी असाध्यै राम्रो छ। अनि तपाईँको हामीले अलिकति पनि यसको चाहिँ ल हामी यसरी तयार भयौँ है, हाम्रो चाहिँ यी यी कुराहरू हामीसँग छन् भनेर प्याकेजिङ गरेर यसलाई ब्रान्डिङ गर्न थाल्ने बित्तिकै मानिसहरू स्वतः हामी कहाँ आकर्षित हुन्छन्। अहिले पनि जुन रोकिएको छ, अर्को यहाँले बुझ्नुहोला, पर्यटन कस्तो हो भन्नुहुन्छ भने विश्वमा अहिले 20 देखि 25% भनेको 5 जनामा 1 जना वा 4 जनामा 1 जनालाई रोजगारी दिने पर्यटनले हो। र पर्यटन क्षेत्र त आफैमा विशाल छ, त्यही माथि आरोग्य पर्यटन चाहिँ 2028मा यो 9 ट्रिलियन डलरको हुन्छ। अहिले प्रति व्यक्ति जति पनि औषधि उपचारमा खर्च गर्छ नि मान्छेले, सन् 2025को तथ्याङ्क भन्दैछु, प्रति व्यक्ति औषधि उपचारमा करिब करिब उसले $725 खर्च गर्छ व्यक्तिले विश्वको औषध, र वेलनेसमा आरोग्यमा उसले $730 खर्च गर्छ। आरोग्यमा प्रति व्यक्ति खर्च बढी छ। हेर्नु न, विश्वका हिसाबले चाहिएको छ, सारा संसार आक्रान्त छ, जति युद्धहरू हुन्छन् नि, जति चाहिँ मान्छे आक्रान्त हुन्छ उति आरोग्य पर्यटनको महत्त्व बढ्दै जान्छ। हेर्नु, युद्ध त जहिलेसुकै हुँदैन, 2 महिना युद्ध भए यसको जुन तनाव छ नि, त्यो तनाव मान्छेले गएर कहाँ ठिक पार्ने त नि, होइन? यसबाट जुन चाहिँ मनमा, आफ्ना भावनाहरूमा र आफ्नो जीवनशैलीमा जुन नकारात्मक असर परेको छ, तत्कालै मान्छेले आरोग्य कहाँ छ खोज्न थालिहाल्छ। हेर्नुहोस्, यी सबै कुराले हामीलाई अझ बढी सान्दर्भिक बनाउँदै लैजान्छ।
आरोग्य भन्यो यो योग ध्यानसँग जोडिएर आउने विषय पनि भएको भएर यो चाहिँ त्यति प्रभावकारी हुँदैन। यो चाहिँ ध्यान, धर्म, योग, आरोग्य भने यो अर्कै लाइन हो, यसले चाहिँ हुँदैन भन्ने एउटा वर्ग पनि छन् जस्तो लाग्छ कि मलाई।
हो,
त्यस्ता व्यक्तिहरूसँग कसरी साझेदारी गरेर काम गर्ने, अब उनीहरूलाई कसरी कन्भिन्स गर्ने?
अब कन्भिन्स गर्नु पर्दैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय ध्यान दिवस घोषणा भयो, अन्तर्राष्ट्रिय योग दिवस घोषणा भयो। मैले अहिले खबर पाइरहेको छु, युरोपका हामीले नाम नसुनेका देशहरू, अफ्रिकाका हामीले नाम नसुनेका देशहरू पनि आरोग्य दिवस मनाउँदैछन्। हेर्नु, अब जो मान्छेले नि ध्यान, मैले धर्म भन्दिनँ है, पूजापाठ भनिरहेको छैन, ध्यान, योग र आरोग्य यी कुरा चाहिँ कुनै सम्प्रदाय विशेषको होला, कुनै धर्मको विशेषको होला भन्न ठान्छ भने उसलाई थाहा छैन यो कुराहरू।
एकदमै।
किन संयुक्त राष्ट्र सङ्घले नै सबैका लागि हो भनेर पारित गरिसक्यो एउटा कुरा।
एकदमै।
अर्को कुरो, यसको पछाडि यति धेरै मेडिकल रिसर्च छ। अहिले त हेर्नुहोस् त, 2025को तथ्याङ्क छ, हप्तामा हरेक हप्ता न्यूनतम एकपटक योगाभ्यास गर्ने व्यक्ति कति छ पृथ्वीमा भन्दा 14.02% व्यक्ति हरेक साता न्यूनतम एकपटक योगाभ्यास गर्छ। त्यसकारण यो कुनै कुनै धर्म, संस्कृति, परम्पराको विषय नै रहेन क्या, यो सबैका लागि हो। यो आरोग्य पनि सबैका लागि हो, आरोग्य पर्यटन पनि सबैका लागि हो। यसमा यो मेरो धर्म तेरो धर्म भन्ने रहेन। अहिले तपाईँको हेर्नुहोस् त, यी के अरे चर्चहरूमा ध्यान गर्छन्, मस्जिदहरूमा ध्यान गर्छन्, त्यही बाइबलमै ध्यानको कुरा उल्लेख छ।
हो।
अहिले मेरै धर्मशास्त्रमा छ, मेरै चाहिँ धम्मपदमा मात्रै छ, मेरै शिवपुराणमा मात्रै छ भनेर किन भन्नु पर्यो क्या? भन्नु जरुरी त्यही पनि छ नि त। किनभने ध्यान त मनुष्यहरूको साझा विषय हो, योग साझा विषय हो, होइन?
एकदमै।
त्यस कारणले अब चाहिँ पहिले जस्तो धेरै त्यो एक प्रकारको रेजिस्टेन्स भन्छ नि, एक प्रकारको चाहिँ त्यो परिवर्तनलाई चाहिँ आत्मसात गर्न नचाहेर रोक्ने खाले एउटा भावना हुन्थ्यो नि। पहिले पहिले हामी देख्थ्यौँ, यहाँ हाम्रा चाहिँ राष्ट्रसेवकमा पनि देख्थ्यौँ, हाम्रा चाहिँ के अरे सरकारका मन्त्रीहरूमा, त्यसपछि चाहिँ राजनीतिक दलहरूमा पनि देख्थ्यौँ। अब त्यस्तो देखिँदैन। अहिले हामी जति पनि नयाँ सांसदहरूसँग कुरा गऱ्यौँ, म त गुरुदेव हरेक महिना चाहिँ म त कहाँ जान्छु, फलाना ठाउँमा पुगिरहेको हुन्छु, यहाँ जान्छु, ध्यान गर्छु, हरेक दिन म ध्यान गर्छु, हरेक दिन योग गर्छु नभन्ने मान्छे सितिमिति भेटिँदैन।
हो। हो हो हो।
अब यो भाष्य चाहिँ एकदम पुरानो भयो। अबको भाष्य भनेको के हो भने यो सबैका लागि हो।
एकदमै। अब 15 तारिकमा कार्यक्रम हुँदैछ, 15 तारिकमा के के हुँदैछ र आम व्यक्तिहरू जो नेपालमा बस्नु भएको छ, विदेशमा बस्नु भएको छ, उहाँहरूले यो दिवसलाई आफ्नो दिवसको रूपमा कसरी आत्मसात गर्ने?
हजुर, असाध्यै राम्रो प्रश्न गर्नुभयो।
यसलाई दुई ढङ्गले हेऱ्यो, एउटा देशभित्र के गर्ने, देश बाहिर के गर्ने।
एकदम, हजुर, एकदम।
नेपाल सरकारले जे जे निर्णयहरू गरेको छ त्यो भनौँ है।
एकदम।
एउटा त पहिलो चाहिँ सबै जति पनि मन्त्रालय छन्, सबै मन्त्रालय, चाहे त्यो शिक्षा मन्त्रालय हुन्, स्थानीय विकास र सङ्घीय मामला मन्त्रालय होस्, गृह मन्त्रालय हुन्, सबैले, पर्यटन संस्कृति मन्त्रालय हुन्, सबैले आफ्ना मातहतका निकायहरूमा आरोग्य दिवस मनाउन परिपत्र गरिसकेका छन्। पहिलो, नपुगेको कुनै पनि त्यस्तो मन्त्रालय र त्यस्तो कुनै इकाइ छैन जहाँ नपुगेको होस्। निजी क्षेत्रदेखि लिएर त्यसपछि चाहिँ यी चाहिँ के अरे गैर तपाईँको सरकारी संस्थादेखि लिएर सबै ठाउँमा सरकारी संयन्त्रदेखि लिएर सबैले एकैचोटि आरोग्य दिवस मनाउँदैछन्। र काठमाडौँमा चाहिँ हामी के गर्दैछौँ भने बिहान 7:30 बजेदेखि 9 बजेसम्म टुडी खेलमा हामी हुन्छौँ। र सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभाका सभामुखज्यू उहाँ प्रमुख अतिथि हुँदै हुनुहुन्छ, किनभने यो महत्त्वपूर्ण विषय हो र यो देशले स्वामित्व लिएको विषय हो भनेर त्यो सरकार यसलाई चाहिँ त्यो ढङ्गले प्रस्तुत गर्न खोजिरहेको छ। र त्यहाँ टुडी खेलमा हामी न्यूनतम 10,000 मान्छे भेला हुँदैछौँ। टुडी खेलमा त्यो 10,000 भन्दा धेरै बढी हामी भेला हुन्छौँ।
ओके, जो कोही सहभागी हुन सक्नुहुन्छ सशरीर।
हरेक व्यक्ति, यसमा कुनै शुल्क लाग्दैन, केही हुँदैन। त्यहाँ आउने त्यो सहभागिता के हो भने नि, यो देशका लागि हो कि मेरा लागि हो, मेरो समृद्धिका लागि हो, मेरो स्वास्थ्य, शान्ति, समृद्धि सबै कुरा एकैचोटि आयो नि। अब त्यो हरेक व्यक्तिका लागि हो।
हो।
अनि यो वैशाख 2 गते टुडी खेला भन्दैछु र सबै प्रदेशले मनाउँदैछन्, सबै पालिकाहरूले, सबै जिल्लाले, सबै सङ्घ संस्थाले, सबै विद्यालयले मनाउँदैछन्। यहाँले देख्नुभयो। यसको दोस्रो भाग के छ भने दिउँसो 1:15 15 मिनटका लागि 15 लाख मान्छेहरूले एकैचोटि ध्यान गर्दैछन् र विशेष गरी स्वजागरण प्रकृतिका ध्यानहरू गर्दैछन्। अब त्यो 15 लाख त एकदमै थोरै हो। जीवन विज्ञानको हामी आज बिहान मात्रै हामी तथ्याङ्कहरू हेर्दैछौँ, जीवन विज्ञानका मान्छे मात्रै 21 लाखभन्दा बढीले ध्यान गर्दैछन्, 21 लाखभन्दा बढीले ध्यान गर्दैछन् दिउँसो 1:15 बजे है।
एकदम।
र यो त नेपालमा भनिएको त्यो न्यूनतम हो,
मतलब 15 लाख चाहिँ भनिएको छ, तर त्यो न्यूनतम हो। लाखौँ व्यक्तिहरूले एकैचोटि 1:15 देखि 1:30 सम्म 15 मिनट ध्यान गर्ने।
लाखौँ व्यक्तिहरू हो। यो 15 लाख कसरी आयो भने नि अप्रिल 15 भएको भएर 15 लाख भनेको हामीले है।
हजुर, एकदम।
त्यो एकै प्रकारको शून्य, त्यो ऊर्जा त्यसै गरी बग्छ क्या दिउँसो 1:15 बजे 15 मिनटका लागि
मतलब त्यसमा चाहिँ आम व्यक्तिहरू, अघि नै मैले भनेको जस्तो नेपाल र नेपाल बाहिर रहेकाहरू कसरी जोडिने त्यो 15 मिनटमा? जस्तो टुँडी खेलमा त अब विभिन्न सञ्चार माध्यमबाट हेरेला काठमाडौँ उपत्यका र आसपासकाहरू आउनुहोला, त्यो जुन दिउँसोको 1:15 बजेको कार्यक्रम छ 15 लाखजनाले ध्यान गर्ने, त्यो 15 लाखमध्ये म पनि एक हुँ भन्ने त्यो एउटा गौरव पनि हुन्छ नि सबैजनालाई।
हो हो हो।
त्यसमा चाहिँ कसरी सहभागिता हुन सकिन्छ?
कसरी सहभागिता हुने र के गर्ने होइन, कसरी सहभागी हुने आफ्नो कार्यालयमा कार्यालय प्रमुखहरूले आफ्नो व्यवस्था मिलाउने, त्यो परिपत्रमै छ।
हजुर, हो।
तर परिपत्र मात्रै होइन, यो त स्वस्फूर्त पनि त हो नि त। विशेष गरी आध्यात्मिक साधकहरू, योगका साधकहरू, प्राकृतिक चिकित्सा अनि आयुर्वेदका साधकहरू सबैको एउटा सामूहिक जिम्मेवारी हो, हामी सबैको सामूहिक जिम्मेवारी हो कि अधिकतम मान्छेलाई त्यसमा सहभागी बनाऊ। र त्यो प्रत्येक व्यक्तिको पनि जिम्मेवारी हो, किनभने एउटा देश एउटा नयाँ माहौलमा जाँदैछ र त्यहाँ गइसकेपछि 15 मिनट त्यहाँ चाहिँ हामीले डेस्क योगा भनेका छौँ, कुर्सीमा बसेर गर्ने योग होला, कुनै पनि प्रकारको ध्यान। अब जीवन विज्ञानले स्वजागरण ध्यानलाई सार्वजनिक गरेको छ, कमसेकम 60-70 लाख व्यक्तिले विश्वमा अहिले स्वजागरण ध्यान गर्छन्, हरेक दिन गर्छन्। त्यो ध्यानका विधिहरू हाम्रो युट्युबमा, वेबसाइटमा, हाम्रा सामाजिक सञ्जालमा जताततै हामीले सार्वजनिक गरिदिएका छौँ। जुनसुकै ध्यानको विधि होला, यो ध्यान ऊ ध्यान भन्ने नै छैन, हामीले जे मद्दत गर्न सक्छौँ हामीले गर्ने हो। त्यो जुनसुकै ध्यानको विधि पनि 15 मिनट गर्ने, एकछिन प्राणायाम गर्ने, ताली मार्ने, हाँस्ने, अनि एकछिन आफ्नो लामो गहिरो श्वास लिएर आफ्नो श्वास हेर्ने, हात गोडा चलाउने, अलिकति तन्किने, किनभने अब नेपाल तन्किँदैछ, नेपाल चल्दैछ, नेपाल शान्त पनि हुँदैछ, सक्रिय पनि हुँदैछ, सकिए यी पुराना दिन भन्ने ढङ्गले हामी हेरौँ। र एउटा एकदमै सुन्दर सन्देश हो
त्यो मिनिमम 15 लाख, अब म्याक्सिमम कति पुग्छ? ती सबै व्यक्तिहरूले एकैचोटि ध्यान गर्दाखेरि जुन एउटा ऊर्जा सम्प्रेषित हुन्छ नि नेपालभर, संसारभर, त्यो कस्तो हुन्छ गुरुदेव? त्यसले के काम गर्छ?
यो त अद्भुत हो। अब तपाईँले अलिक फरक प्रकारले यो कुरालाई सोध्नुभयो, त्यति पनि चाहिँदैन। विश्वमा 8 लाख व्यक्तिले एकैचोटि एउटै समूहमा एकैपटक ध्यान गर्ने भने यसको विश्वको ऊर्जा फेरिन्छ। यसमा धेरै रिसर्चहरू छन्, म त्यतातिर जान्न अहिले। 8 लाख है। अनि 15 लाखले जब ध्यान गर्छौ नि त्यसको असर छुट्टै हुन्छ। अब कतिलाई यो कुरामा भरोसा लाग्दैन भने तपाईँले रिसर्च गरेर हेर्नु लेबनन युद्धमा के भयो, अनि तपाईँको चाहिँ इराक युद्धमा के भयो, ध्यान गरेको ठाउँमा कस्तो प्रकारको ऊर्जा भयो, एक्सिडेन्टहरू दुर्घटना कसरी कम भए, युद्धहरू कसरी कम भए, त्यो ध्यान गर्ने ठाउँमा कसरी के अरे अस्पतालमा बिरामी भर्ना दर कसरी घट्यो, बिरामीहरूको डिस्चार्ज रेट कसरी बढ्यो, र तपाईँको चाहिँ यो अपराधहरू विभिन्न किसिमको अपराधहरू कसरी कम भए, यस्ता हजारौँ रिसर्चहरू छन्, एकदम भ्यालिड, एकदमै राम्रा राम्रा रिसर्चहरू चाहिँ यहाँले हेर्नुहोला। यो केही प्रमाणहरू पनि आउन थाले के। अब 15 लाखले जब एकैचोटि ध्यान गर्छन्, एउटा नयाँ बाजा बज्छ हेर्नुहोस् है, पृथ्वीभरि बजाउन खोजेको यो बाजा हो। किनभने आरोग्य नेपाललाई मात्रै होइन क्या, सबैलाई चाहिएको छ।
एकदम।
आरोग्यको साधक, आरोग्यमा आफूलाई हवन गरेको व्यक्तिले युद्ध गर्ने धेरै सोच गर्दैन। अब एउटा फरक प्रकारको विश्व बन्छ र नेपाल, हामी किन खुसी छौँ भने नेपालले यो नयाँ विश्व बनाउने कुरामा योगदान गर्दैछ।
एकदमै। गुरुदेव, अब यो प्रकारका कार्यक्रमहरूको प्रभाव हेर्ने हो भने अब त्यो हामीले व्याख्या गरेरै सकिँदैन। त्यो सबैको लागि हो, कुनै व्यक्ति संस्थाको लागि नै होइन, समग्र मानव कल्याणको लागि हो। तर पनि जो व्यक्ति अगुवाई कोहीले कोहीले त गर्नै पर्यो यस्ता कार्यक्रमहरू जुन गर्दाखेरि पनि अगुवाई गर्ने व्यक्ति हेरेर यो चाहिँ फलानु व्यक्तिको कार्यक्रम रहेछ होइन, जस्तो यसकै हेर्ने हो भने जीवन विज्ञानले स्पेसली तपाईँ दुईजना गुरुदेवहरूले जुन अन्तर्राष्ट्रिय फोरमहरूमा पुगेर यो चिज माहौल बनाउनु भएको छ, यो चाहिँ जीवन विज्ञानको कार्यक्रम हो कि भन्ने जस्तो सोच पनि कतिपयले पाले हुन्छन् नि, त्यसको सामना कसरी गरिरहनु भएको छ तपाईँले र सबैले समेट्ने त्यो एउटा यो चाहिँ लिड अथवा कसैले अघि लागे पनि सबैको कार्यक्रम हो भनेर त्यो कन्भिन्स चाहिँ आध्यात्मिक क्षेत्रमा काम गरिरहेका अरू व्यक्तिहरूलाई भएको छ अहिले?
भगवान बुद्धले ध्यान फैलाउनु भयो, ध्यान सिकाउनु भयो, पृथ्वीभरि ध्यान फैलाउनु भयो।
हजुर,
भगवान बुद्धलाई कसैले भन्यो होला नि कि तिम्रो ध्यान हो भनेर। आज हेर्नुहोस् त के छ, फाइदा त सबैलाई हो नि।
एकदमै।
यो जीवन विज्ञानले यसमा विशेष पहल कदमी गर्यो, यसलाई यसको बाटो अगाडि बढायो। हामी सरकारलाईदेखि लिएर सबैलाई मद्दत गरिरहेछौँ, निजी क्षेत्रसँग यति धेरै काम गरिरहेछौँ, पालिकासँग यति धेरै काम गरिरहेछौँ। यो देशका लागि हो, जीवन विज्ञानका लागि होइन, यो सबैका लागि हो। र यसको फाइदा सबै सङ्घ संस्थाले पाउँछन्, सबैले उति नै पाउँछन्।
एकदमै
सबै योग ध्यान आरोग्यका जति पनि सङ्घ संस्थाहरू छन्, जति पनि मठ मन्दिरहरू छन्, अब जति पनि हाम्रा चाहिँ पर्यटकहरू छन्, जुनसुकै धर्म सम्प्रदायका हुन्, सबैले पाउँछन्। किनभने जीवन विज्ञानको कर्तव्य ठानेर हामीले गरेका हौँ। तर यसको यो फाइदा सबैको, देशको, विश्वको फाइदा हो।
एकदमै। अब लगभग अन्त्यमा हामी नयाँ वर्षमा छौँ। यो नयाँ वर्ष यस्तो नयाँ ऊर्जाका साथ आएको छ कि देशमा अघि नै पनि हामीले प्रसङ्ग उल्लेख गऱ्यौँ, नयाँ त्यो भारी मतसहित नयाँ जोस जाँगर भएका लिडरहरू आउनु भएको छ, देश पनि रूपान्तरण हुन्छ कि भन्ने आश छ। अब देशको रूपान्तरण आफ्नो ठाउँमा छ, सबभन्दा ठुलो आफ्नो रूपान्तरण पनि हो। नयाँ वर्षलाई कसरी मनाउनु पर्छ खास?
यो खुसी चाहिँ मलाई खुसी लागिरहेछ कि आरोग्य दिवस पनि नयाँ वर्षमै आउँदैछ।
हो हो,
अप्रिल 15 धेरै जसो चाहिँ वैशाख 1 गते नै पर्छ।
एकदमै, हजुर, हो हो हो,
यो बुझ्नु भयो नि कसरी प्रस्ताव गयो होला भनेर, होइन? नयाँ वर्ष भनेको नयाँ सङ्कल्प हो, यो बुझ्नुपर्छ हामीले। कमसेकम 3वटा नयाँ सङ्कल्प गर्ने, म यस्तो गर्छु, अरूले के गरिरहेको छ छोडिदिनुहोस्। पात्रो पल्टिनु नयाँ वर्ष होइन। पात्रोमा नयाँ हिजो 2082 थियो, अब 83 आउनु नयाँ वर्ष केही पनि होइन। केही नयाँ खानु नयाँ वर्ष होइन हो। तर के भने 3वटा नयाँ सङ्कल्प मैले यो गर्छु अबदेखि, र यो नयाँ वर्षदेखि म घटीमा पनि दिनको 15 मिनट आफ्नो आरोग्यका लागि दिन्छु भन्यो भने 2 महिना 3 महिनामा हेर्नु होला पुरै देश स्वस्थ हुन्छ, पुरै देश शान्त हुन्छ। र हामी यो चाहिँ पुनर्निर्माण नवनिर्माण जुन हामी गर्न खोजिरहेछौँ त्यो नवनिर्माणको बाटो पुरै पुरै खुल्छ। व्यक्ति पनि नयाँ बन्छ, परिवार पनि नयाँ बन्छ, देश पनि नयाँ बन्छ। र अर्को वर्षसम्म त के के हुन्छ के के हुन्छ हेर्नु
नयाँ वर्षमा 3वटा नयाँ सङ्कल्प, त्यो सङ्कल्प पुरा हुँदैन कि गुरुदेव?
हो। हजुर
त्यो सङ्कल्प त मान्छेले गर्छन्, तर त्यो कुनै एउटा मोडमा आइपुगेपछि यस्तै रहेछ, सकिएन भनेर त्यो हार खाने अथवा छोडिदिने, सङ्कल्पबाट बाहिर निस्किने, त्यो सङ्कल्पप्रति कटिबद्ध कसरी हुन सकिन्छ?
हजुर। दुईटा कुरा हुन्छन्। पहिलो कुरा त आजसम्म जे भयो त्यसको समीक्षा, त्यसले इतिहासलाई फर्केर हेर्दाखेरि भविष्यको बाटो खोल्दै, ए मैले यो गल्ती गरेछु, अब मैले यो गर्नुपर्छ भन्ने बित्तिकै सङ्कल्प जन्मिन्छ।
ओके।
पहिलो कुरा यो।
त्यो सङ्कल्पमा एउटा प्राण हुन्छ, किनभने मैले गर्नै पर्छ भन्ने हुन्छ एउटा। दोस्रो महत्त्वपूर्ण कुरा के हो भने नि, अब कहिलेसम्म यसरी त नि गर्नुपर्ने त मैले हो, गर्नुपर्ने त मैले हो। त्यस कारण देशले एउटा माहौल बनाइदियो भने, हामीले चाहिँ नेपाल आरोग्य वर्ष मनायौँ भने पुरै देशले वातावरण बनाइदिन सम्झाइरहन्छ कि देशले, ए तिम्रो सङ्कल्प पुरा गर है, पुरा गर है, तिमी अगाडि बढ है भनेर देशले सम्झाउँछ। त्यस्तै प्रकारको देश निर्माण हुँदैछ, त्यस्तै प्रकारको देश मिलेर निर्माण गरौँ जहाँ हामी एकअर्कालाई आफ्नो सङ्कल्प याद दिलाउँछौँ।
हुन्छ गुरुदेव, यहाँको यो विचार र समयको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छु।
म यहाँलाई, विशेष गरी निराजनजीलाई, AP1 टेलिभिजनलाई यहाँलाई धन्यवाद दिन्छु र समस्त हाम्रा दर्शकवृन्दहरू, श्रोतावृन्दहरूलाई नयाँ वर्षको शुभकामना र अन्तर्राष्ट्रिय आरोग्य दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्छु।
हस् हस्, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आध्यात्मिक गुरु LP Bhanu Sharma. आज हामीले विशेष गरेर अप्रिल 15मा मनाउन लागि अन्तर्राष्ट्रिय आरोग्य दिवसको सन्दर्भ र आरोग्यले अर्थतन्त्रलाई अथवा नेपाललाई कसरी समुन्नत बनाउन सक्छ, सुदृढ बनाउन सक्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि हाम्रो समय सकिएको छ। यहाँहरू सबैलाई नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना र सँगसँगै पहिलो अन्तर्राष्ट्रिय आरोग्य दिवसको पनि धेरै धेरै शुभकामना। म निराजन भण्डारी बिदा हुन्छु। नमस्कार।